नमस्कार सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु। इशान कृषि पशुपन्छी फर्म मधुबन 9 बर्दियादेखि म यहाँलाई आज यो हामीले बोट बिरुवाहरू लगाइसकेपछि सानो अवस्थामा यसलाई कसरी निश्चित आकार प्रकारमा ल्याउनुपर्छ र यसका लागि चाहिँ हामीले सुरुमा के काम गर्नुपर्छ त्यो सम्बन्धी जानकारी दिन गइरहेको छु। र यहाँहरूलाई यो पुर्निङ हामीले भनेको के हो र ट्रेनिङ भनेको के हो, बिरुवाको काटछाँट र बिरुवाको तालिम भन्नाले के कुरालाई जनाउँछ र किन हामीले बोट बिरुवाहरूमा यो भर्खरै लगाएको 1-1.5 वर्षको बिरुवालाई हामीले सुरुदेखि नै ट्रेनिङ र पुर्निङ गर्नुपर्छ अथवा तालिम र काटछाँट किन गर्नुपर्छ त्यो सम्बन्धी यहाँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। म एक राज ओली, कृषिकर्मी, कृषि प्राविधिक र यहाँनिर चाहिँ यो यहाँलाई देखाइरहेको छु मैले अन्जिर। यो हामीसँग 4 वर्षको अन्जिरको बुट्टा छ। यो अन्जिर चाहिँ एकदमै बाह्रमासे फल्ने एकदमै राम्रो फल, स्वास्थ्यवर्धक फल। यो युरोपतिर एकदमै यसलाई महत्त्व दिइन्छ। यसलाई ड्राई फ्रुटको रूपमा पनि प्रयोग गर्न सकिन्छ। हेर्नुहोस्, हामीले एक लट चाहिँ अन्जिर टन्न चैत्रदेखि लिएर असारसम्म पाकेको थियो भने फेरि पुनः यो दोस्रो लट यहाँनिर चाहिँ फुल फुलिरहेको छ र फल फलिरहेको छ, फल लागिरहेको छ। अब फेरि यो भदौदेखि पाक्छ र हामीले आफ्नो घरबारी बगैँचामा, करेसाबारी बगैँचामा यस्तो खालको फल अनिवार्य चाहिँ लगाउन सक्नुहुन्छ। यो एउटा बहुबीज भएको फल हो। यसलाई हामी फिग भनेर चाहिँ भन्छौँ। र यो लगाएको सुरुमा हामीले एउटा तलबाट चाहिँ एउटा ब्रान्च आएको थियो र एउटा हाँगा आएको थियो, मूल हाँगा। त्यसलाई हामीले यहाँनिर चाहिँ जमिनबाट आधा मिटर भइसकेपछि त्यो मूल हाँगालाई हामीले काटिदियौँ र त्यो काटिसकेपछि यसका चाहिँ 3वटा सहायक हाँगाहरू आयो। र तराई क्षेत्रमा अथवा तपाईँको पहाडी क्षेत्रमा पनि यो हावाहुरीले गर्दा धेरै अल्को बोटहरू भयो भने फलहरू धेरै फलेको बेलामा चाहिँ टिप्न जान गाह्रो हुन्छ र हावाले चाहिँ बढी क्षति गर्छ र हावाले ढाल्ने काम गर्छ। त्यस कारणले चाहिँ हामीले कुनै पनि फलफुलहरू बिरुवाहरू जस्तै अब हामीले यहाँनिर चाहिँ अहिले आरुको बोट लगाएका छौँ र यो आरुको बोट चाहिँ अब अहिले यो हाइटमा गइसकेको छ। अब हामी केही समयपछि भर्खरै लगाएको भएर यसलाई हामीले अहिले पुर्निङ गर्दैनौँ र यो अबको चाहिँ 5-6 महिनापछि यसको चाहिँ यो पात झरेको बेला, यो पतझड भएको हुनाले पात झरेको बेला यसको चाहिँ यहाँनिरबाट चाहिँ हामीले यसलाई चाहिँ डिट्याच गरिदिन्छौँ र त्यसपछि यसको साइडतिरबाट चाहिँ यसको ब्रान्चहरू चाहिँ वृद्धि हुन्छ। र यहाँनिर चाहिँ हामीले 1 वर्ष अगाडि अम्बा लगाएका थियौँ र यो अम्बालाई हामीले मूल हाँगालाई यहाँबाट चाहिँ काटिदियौँ र काटिसकेपछि अब यो हाँगा चाहिँ अहिले साइड हाँगाहरू चाहिँ ब्रान्चहरू चाहिँ भएर गएको छ, साइड ब्रान्चिङहरू चाहिँ भएर गएको छ। अब यो यहाँबाट हामीले यसलाई डिट्याच गरेका थियौँ। यसरी चोर हाँगाहरू, खप्टिएका हाँगाहरू हामीले पक्कै पनि खप्टिएको भन्नाले यो तलबाट आएको हाँगा यहाँ जोडिन गएको छ। पछि हावाले गर्दा चाहिँ यो रगडिन्छ जसले गर्दा चाहिँ यो ठाउँमा घाउ बन्न सक्छ र हामीले यसरी चाहिँ यसलाई पुर्निङ गर्छौँ। र यो बिरुवालाई हामीले कस्तो आकार दिने र कस्तो आकारमा चाहिँ बिरुवाको सेप ल्याउने र कस्तो आकार प्रकारमा हामीले बिरुवालाई चाहिँ बनाउने भन्ने कुरालाई चाहिँ हामी बिरुवाको तालिम भनेर भन्छौँ र तालिमलाई हामी ट्रेनिङ भनेर भन्छौँ र बिरुवालाई निश्चित आकार प्रकारमा ल्याउने प्रक्रियालाई हामी तालिमीकरण भन्छौँ। जस्तो हामीले तलबाट आएको मुख्य हाँगालाई हामीले केही माथि हटाइदिँदाखेरि यसलाई चाहिँ साइड ब्रान्चिङहरू भएर यस्तो खालको जराएको सिङ जस्तो भएको छ। यो चाहिँ यो खुल्ला सेन्टर प्रणाली भनेर भनिन्छ। यो पनि पतझड भएको हुनाले पतझड बिरुवाहरूको तालिम चाहिँ हामीले पात झरेको अवस्थामा गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हामीले पुस माघमा यसको पात झर्छ। अङ्गुर, त्यसै अन्जिर, त्यसै गरी चाहिँ तपाईँको स्याउ, नासपति, आरु जस्ता बिरुवाहरूको हामीले काटछाँट चाहिँ पात झरेको अवस्थामा चाहिँ हामीले दिनुपर्ने हुन्छ। यसरी हामीले बिरुवालाई एउटा निश्चित आकारमा ल्याउने प्रक्रियालाई हामी बिरुवाको तालिम भनेर भन्छौँ भने पुर्निङ भनेको अनावश्यक बाक्ला खप्टिएका हाँगाहरू चाहिँ काटेर हटाउने प्रक्रियालाई हामी पुर्निङ ट्रेनिङ भनेर भन्छौँ र काटछाँट भनेर भन्छौँ। यहाँनिर हामीले ड्रागन फ्रुट पनि रोपेका छौँ।
र ड्रागनलाई पनि अब हामीले केही समयपछि सपोर्ट दिन्छौँ। यहाँ तिनवटा का दरले चाहिँ ड्रागन फ्रुट रोपेका छौँ भने यो चाहिँ एउटा अन्जिर एकदमै शक्तिवर्धक, शक्ति क्षीण भएको बेला खाने फलको रूपमा लिइन्छ र एकदमै राम्रो छ। अब यसको यो नुनिएको हाँगाहरू, यो तल नुनिएको हाँगाहरूलाई हामीले यहाँबाट यसरी हामी पुर्निङ गरिदिन्छौँ। तल आएका हाँगाहरूलाई हामी चाहिँ यसरी पुर्निङ गर्छौँ र यसरी चाहिँ हामीले निश्चित आकार प्रकारमा बिरुवालाई ल्याउने प्रक्रियालाई बिरुवाको तालिमी अथवा चाहिँ पुर्निङ गर्ने काम हामी गर्छौँ। हामीले यहाँ चाहिँ केराको बगैँचा लोकल केरा लगाएका छौँ र त्यसमा चाहिँ बिचमा हामीले यसरी चाहिँ यो रुख कटहर पनि लगाएका छौँ। रुख कटहर एकदमै तरकारीको लागि राम्रो मानिन्छ र सुरुमा हाम्रो आएको हाँगालाई यहाँनिरबाट हामीले डिट्याच गरेका थियौँ। अहिले यसरी चाहिँ यो रुख अगाडि बढिरहेको छ। यसका यता तल आएका हाँगाहरूलाई हामीले अझै हटाउँदैछौँ। यसरी यहाँनिर पनि हामीसँग रुख कटहर छ। यो अहिले 4-5 वर्षको भइसकेको छ। अब आउने सालदेखि फल्न सुरु गर्छ। यसलाई पनि हामीले मेन हाँगालाई हटाएका थियौँ। यसरी ब्रान्चिङ गएको छ भने यतातिर हामीले घरबारी बगैँचामा बेसार लगाएका छौँ। यसलाई गोडमेल गरेका छौँ। यता पिँडालु लगाएका छौँ, पिँडालु। यहाँनिर चाहिँ हामीले अफ्रिकन माल्टा रोपेका छौँ। यो अफ्रिकन माल्टा अमिलो प्रजातिको फल हो। यसलाई पनि हामी निश्चित आकार प्रकारमा ल्याउँछौँ। यता हामीले लोकल केराहरू रोपेका छौँ भने यहाँ हामीले आँप रोपेका छौँ र यसलाई पनि हामीले निश्चित तलबाट आइसकेपछि केही समय माथि जान दिएर यसलाई हामीले आँपको आकार दिनका लागि यहाँ पुर्निङ गरेका छौँ। यतातिर सिमल तरुललाई पनि हामीले पुर्निङ गरिसकेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। यता हाम्रो आम्रपाली आँपलाई पनि हामीले यसरी धेरै अल्को हुनबाट चाहिँ यो बिरुवालाई कस्तो आकार बनाउने भन्ने कुरामा भर पर्छ। यो यसरी चाहिँ अहिले हामीले लगिरहेका छौँ भने यहाँ चाहिँ हामीले अमिलो भोगटेलाई पनि हाम्रो तलका हाँगाहरू हटाउँदै गएका छौँ र यसलाई अझै पनि हामी हटाउँदैछौँ। यसरी काटेर चाहिँ हटाउँछौँ र यसमा हटाएको ठाउँमा ढुसी नलागोस् भनेर बोडो पेस्ट हामी चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यसलाई कस्तो आकार दिने